व्यवसायीहरूलाई अनावश्यक धरपकड गरिने छैन, उनीहरूलाई थुनेर होइन खुला छाडेर अनुसन्धान गर्न सकिन्छ। यो भनाइ थियो वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको। सरकार गठन भएसँगै अर्थ मन्त्रालयको जिम्मेवारी पाएका वाग्लेले जिम्मेवारी सम्हालेको पहिलो दिनको भनाइ थियो यो। दुई तिहाई सरकारको बलमा दोस्रो चरणको आर्थिक सुधारको बहस चल्दै गर्दा सरकारले निजी क्षेत्रलाई आश्वस्त पार्ने कोसिस त गर्यो, तर वास्तविकता भने फरक देखिएको छ। एकातिर लगानीको वातावरण बनाउने बाचा र निजी क्षेत्रलाई थुन्ने र सुन्ने विगतको परिपाटीबाट बाहिर आउने उद्घोष, अर्कोतिर धमाधम गिरफ्तारी। आज हामी चर्चा गर्नेछौँ किन अर्थमन्त्रीको बोली र सरकारको व्यवहार बाँझिएको छ। कि यो क्याबिनेटमा अर्थमन्त्री वाग्लेको जोर चल्दैन? कि अर्थमन्त्रीले सुरुमा विचारै नगरेर सो अभिव्यक्ति दिएका थिए? आउनुहोस् चर्चा गरौँ अर्थमन्त्री डाक्टर वाग्लेको आश्वासन भर्सेस गृह मन्त्रालयको एक्सनको। अर्थमन्त्री डाक्टर वाग्लेले सार्वजनिक रूपमा व्यवसायीलाई पक्राउ नगरी अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाउने बताएका थिए। यसले निजी क्षेत्रमा केही आशा त जगाएको थियो, तर विडम्बना नै भन्नुपर्छ। रास्वपा नेतृत्वको झन्डै दुई तिहाई सरकार र गृह प्रशासनले नयाँ सरकार गठन भएपछि यो बीचमा 13 जना भन्दा बढी व्यवसायीलाई विभिन्न आरोपमा नियन्त्रणमा लिइसकेको छ। सरकारले यस अवधिमा 10 जना भन्दा बढी निर्माण व्यवसायीलाई विभिन्न आरोपमा धरपकड गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान, बिमा कसुर, धितोपत्र कसुर र बैंकिङ कसुरसम्मका मुद्दामा धमाधम भइरहेका गिरफ्तारीले एउटा गम्भीर प्रश्न उब्जाएको छ। के सरकारभित्रै अर्थ मन्त्रालय र गृह मन्त्रालयको समन्वय छैन वा गृह प्रशासनको अघि अर्थ मन्त्रालय फिक्का छ? जे होस्, यति बेला सरकार धमाधम व्यवसायी नियन्त्रणमा लिँदै आफ्नो बहादुरी देखाउँदैछ। आउनुहोस् हेरौँ यो बीचमा को को परे पक्राउ। तथ्यलाई हेर्ने हो भने पछिल्लो समयमा व्यवसायीहरूको एउटा लामो सूची हिरासतमा पुगेको छ। यति बेला सबैभन्दा धेरै निर्माण व्यवसायी पक्राउ परेका छन् भने नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्ष नै पक्राउ परिसकेका छन्। यसबाहेक सन नेपाल लाइफका प्रमुख कार्यकारी अधिकृत राजकुमार अर्याल, निर्माण व्यवसायी समेत रहेका विक्रम पाण्डे लगायत चर्चित व्यवसायी पक्राउ परिसकेका छन्। यसबाहेक विवादित छविका व्यवसायी दीपक भट्ट र शङ्कर समूहका सुलभ अग्रवाल समेत हिरासतमा छन्। यी गिरफ्तारीले व्यवसायीहरूमा साइकल अफ फियर अर्थात् डरको वातावरण सिर्जना गरेको छ। यससँगै निजी क्षेत्रका छाता सङ्गठनहरू एफएनसिसिआई, सिएनआई र चेम्बरले पहिले थुन्ने अनि सुन्ने सरकारको यो प्रवृत्तिको कडा विरोध गर्दै सरकारको विरोधमा उत्रिएका छन्। अपराध गर्नेलाई कानुनी कठघरामा ल्याउनै पर्छ, यसमा दुई मत छैन। तर अर्थमन्त्रीले भने झैँ व्यावसायिक मर्यादा र अनुसन्धानको प्रक्रियाबीच सन्तुलन आवश्यक छ, किनकि कानुनले पनि अपराधको आरोप लागेको व्यक्ति हिरासत बाहिर बस्दा प्रमाण नष्ट पार्छ र थप क्षति गर्छ भने मात्रै थुन्नपर्छ भन्छ। यदि व्यवसायीहरूलाई शङ्काको घेरामा राख्ने बित्तिकै थुनिन्छ भने यसले नयाँ लगानीकर्तालाई निरुत्साहित पार्छ। यसले सरकार देखाउनकै लागि व्यवसायी पक्राउ गरिरहेको पुष्टि हुन्छ। एकातिर अर्थमन्त्री व्यवसायीको मनोबल गिराउँदैनौँ भन्छन्, अर्कोतिर उनकै सरकार धरपकड तीव्र पार्छ। यो विरोधाभासले राज्यको नीतिमा अस्थिरता देखाउँछ, जसको प्रत्यक्ष असर देशको बिग्रँदो अर्थतन्त्रमा परिरहेको छ। बोली र गराइमा खोइ त एकरूपता? कानुन सबैका लागि बराबर हुनुपर्छ, तर प्रक्रिया न्यायोचित हुनुपर्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिएको बाचा र रास्वपा सरकारले गरेका 13 जनाको गिरफ्तारीले सरकारको नियतमाथि प्रश्न उठाएको छ। के सरकार साँच्चै सुशासन चाहन्छ वा यो केवल प्रचारमुखी कदम मात्र हो? जबसम्म राज्यको बोली र गराइमा एकरूपता हुँदैन तबसम्म न त सुशासन आउँछ न त निजी क्षेत्रले ढुक्क भएर लगानी गर्न सक्छ। बरु जुन जोगी आए पनि कानै चिरेको भने झैँ सत्तामा पुगेकाहरू देखाइदिने खेलमा नै अड्किरहन्छन्।